माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले दिउँसोको समयमा विद्युतको माग नभएकाले दिनभर विद्युत उत्पादन बन्द गरी जलाशय भरेर अत्यधिक माग हुने रातको समयमा पूर्ण रूपमा विद्युत उत्पादन थालेको छ। उक्त जलविद्युत केन्द्रमा अहिलेको उत्पादन क्षमता के हो र कति विद्युत उत्पादन भइरहेको छ भन्ने बारेमा थप कुराकानी गर्न अप्पर तामाकोशी हाइड्रो लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहनप्रसाद गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कार्यकारी अधिकृतज्यू, माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको अहिलेको विद्युत उत्पादन क्षमता कति हो?
अहिले हाम्रो जडित क्षमता 456 मेगावाटमै हामी चलाउन सक्छौँ 4 घन्टा पिकिङमा। र नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय ऊर्जा प्रणालीमा माग गरे अनुसार त्यहाँ लोड डिस्प्याच सेन्टर LDC भन्छौँ, LDCले आफ्नो आवश्यकता अनुसार हामीलाई इन्स्ट्रक्सन दिन्छ र त्यति नै हामी उत्पादन गर्न सक्छौँ।
हजुर, केन्द्रले अहिले के कसरी विद्युत उत्पादन गर्दैछ? सुक्खायाम पनि लाग्दैछ।
हजुर, सुक्खायाममा गत वर्षकै जस्तै छ। अहिले हाइड्रोलोजी जुन पानीको बहाव तामाकोशी नदीमा गत वर्षको भन्दा अझ राम्रो छ। त्यसकारण गत वर्षको जति इनर्जी हामी प्रड्युस गर्थ्यौँ त्यति नै हामीले अहिले गर्न सकिरहेका छौँ।
केन्द्रीय प्रसारण लाइनमा यस उत्पादन केन्द्रले कति मेगावाट बिजुली पठाउँदै आएको छ?
हामीले अधिकतम जडित क्षमता अनुसार 456 मेगावाट हो। आवश्यकता अनुसार हामीले अहिले पनि हामीले रेकर्ड हेर्दाखेरि हिजो अस्ति पनि हामीले 456सम्म उत्पादन गरेका छौँ। विशेष गरी साँझको समय पिक आवरमा र बिहान आवश्यकता भएमा विद्युत प्राधिकरणको LDC instruction अनुसार मैले भने जस्तै हामी त्यही अनुसार नै सञ्चालन गरिरहेका छौँ।
हजुर, यो दिउँसोको समय र रातको समयमा विद्युत माग कस्तो रहने गरेको छ? जस्तो कि अहिले अब यो दिउँसोको समयमा विद्युतको माग नभएकाले पनि दिनभर विद्युत उत्पादन बन्द गरी जलाशय भरेर अत्यधिक माग पनि हुने, रातको समयमा पूर्ण रूपमा विद्युत उत्पादन गर्न थालिएको भनिएको छ। यो किन आवश्यक पर्यो?
यो अब विद्युत प्राधिकरण हो, समग्रमा राष्ट्रिय ऊर्जालाई हेर्ने, त्यसको हामी एउटा चाहिँ विद्युत प्रदायक संस्था पर्यो हाम्रो कम्पनी। उसले समग्र भारतबाट आयात गर्ने निर्यात अथवा हाम्रो निर्यात गर्ने र अरू आइपिपीहरू जुन स्वतन्त्र ऊर्जा उत्पादक संस्थाहरू र आफ्नै विद्युत प्राधिकरणका जलविद्युत केन्द्रहरूबाट उत्पादन भएको सम्पूर्णलाई हेरेर, जस्तो नदी प्रवाहमा आधारित ROR भन्छौँ हामी, तिनीहरूमा जलाशय हुँदैन भने हाम्रो पिकिङ हुनाले हाम्रो जलाशयलाई जुनसुकै आवश्यकता अनुसार चलाउन सकिने भएको हुनाले दिउँसो चाहिँ ROR प्रोजेक्टहरू जलविद्युत केन्द्रलाई बढी प्राथमिकतामा विद्युत प्राधिकरणले राख्छ र भने हाम्रो चाहिँ आवश्यकता अनुसार जुन पिकिङ our भन्छौँ नि, जुन बेला बढी चाहिन्छ लोड हो, त्यो बेलामा हामी सञ्चालन गर्छौँ उहाँहरूको निर्देशनअनुसार।
हजुर, त्यसो भए यो सुक्खायामसँगै तामाकोशीको बहावमा पनि कमी आउँदा विद्युत उत्पादनमा पनि असर पर्छ?
यस्तो छ, हामीले जुन विद्युत खरिद सम्झौता गरेका छौँ नेपाल विद्युत प्राधिकरणसँग यस कम्पनीले, त्यसमा हाम्रो यो महिनामा यति उत्पादन गर्ने र यति इनर्जी हामीले उत्पादन गरेर दिने भन्ने जुन व्यवस्था रहेको छ, डकुमेन्ट छ, एग्रिमेन्ट छ, त्यो अनुसार हामीले पूर्ति गरिरहेका छौँ अहिलेसम्म।
हजुर,
र यो साँच्चै नै यहाँले भन्नु जस्तै चैत वैशाख जेठ चाहिँ हाम्रो लागि अलिक क्रिटिकल हो। त्यो बेलामा हाम्रो 456 चाहिँ हामी 4 घन्टा निकाल्छौँ भने अब बर्खायाममा चाहिँ पुरै नै 456 मेगावाट निकाल्ने हाम्रो जलविद्युत केन्द्रको त्यो ब्युटी हो।
यो तामाकोशी जलविद्युत केन्द्रमा पुगेको जुन क्षति थियो यसको पनि मर्मत सम्भार हुँदै आएको थियो, कहिलेसम्ममा पुरा हुन्छ होला त?
मर्मत सम्भार चाहिँ हामीले यहाँलाई थाहै छ, 2081 असोज 12 गते दिउँसो 11 बजे जुन डिजास्टर भयो, माथिबाट बाढीभन्दा पनि यो पहिरो हो, पहिरोबाट ठुला ठुला ढुङ्गाहरू आएर हाम्रो बाँध स्थलमा रहेको कन्ट्रोल बिल्डिङ पूर्ण रूपमा ध्वस्त भयो। हामीले 2जना सहकर्मी र 2जना चाहिँ हाम्रो सैनिक जवानहरूलाई गुमायौँ भने त्यो बेलामा हाम्रो अस्तव्यस्त थियो र बिस्तारै हामीले काम छिटो छिटो गरेर परिचालन गरेर चाहिँ हामीले 88 दिनमा पूर्ण रूपमा भनौँ न पूर्ण रूपमा विद्युत उत्पादन गर्ने गऱ्यौँ भने हाम्रा संरचनाहरू चाहिँ अझै बनाउन बाँकी नै छन्। जस्तै हामीले एउटा यो सुक्खायाममा चाहिँ सेडिमेन्टको मात्रा नदीमा बालुवाको मात्रा कम हुने हुनाले हामीले एउटै डिस्यान्डरबाट जुन बालुवा थिग्राउने पोखरीको एउटा च्याम्बरलाई युज गरेर अहिले पूर्ण क्षमतामा विद्युत उत्पादन गरेका छौँ भने अब बर्खा लागेपछि
हजुर, यो असार साउनभन्दा अगाडि नै पूर्ण रूपमा बनिसक्छ त्यसो भए?
होइन, हामीले पुस 9 गतेबाट पूर्ण क्षमतामा चलायौँ। अनि त्यसपछि असार हाम्रो प्लान चाहिँ जेठ असारभन्दा अगाडि यहाँले भने जस्तै नै असारभन्दा अगाडि राइट डिसेन्डरलाई पनि पूर्ण मर्मत गर्ने, त्यसको लागि हाम्रो बिडिङ प्रोसेस सबै सम्पूर्ण भएर अहिले निर्माण व्यवसाय परिचालन भइसकेको अवस्था छ।
हजुर
र त्यसै गरी माथि जुन कारणले बाढी आयो, यो पहिरो आयो नि, हो त्यसको निराकरणको लागि र माथि रहेका ढुङ्गाहरू भविष्यमा नआउन् भन्नको लागि त्यसलाई फुटाउने, त्यसलाई व्यवस्थापन गर्ने, रकफल प्रोटेक्सनका कार्यहरू गर्ने हाम्रो अर्को कन्ट्र्याक्ट पनि चाँडै अवार्ड हुने र ठेकदार निर्माण व्यवसाय परिचालन हुने रहेको छ।
हस्, यो जानकारीको लागि यहाँलाई धन्यवाद। हामीले कुरा गर्यौं तामाकोशी हाइड्रो लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहनप्रसाद गौतमसँग। माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले दिउँसोको समयमा विद्युतको माग कम नभएकाले पनि दिनभर विद्युत उत्पादन बन्द गरी जलाशय भरेर अत्यधिक माग हुने रातको समयमा पूर्ण रूपमा विद्युत उत्पादन पनि थालेको छ र जुन असोज 12 गते आएको बाढी पहिरोले त्यहाँ पुर्याएको क्षति छ त्यसको मर्मत सम्भार कार्य पनि तीव्र रूपमा अहिले अगाडि बढेको जानकारी पनि उहाँले दिँदै हुनुहुन्थ्यो।